राणाशाही ढाल्ने, देशमा लोकतन्त्र कोसिस गर्नेछौँ र अब तेस्रो पुस्ता पार्टी बनाऊ। राणाशाही ढाल्ने, देशमा लोकतन्त्र खास गरी पार्टी स्वतन्त्रताको लागि लड्ने, बोल्नै पाइने, लोकसभा गर्न पाइने, सङ्गठन गर्न पाइने, त्यसको लागि 2076को वैशाख 10 तारिकले त्यो अधिकारको लागि लड्यो। विभिन्न क्षेत्रमा रोजगारीमा हामीले दोस्रो एजेन्डामा पार्टी निर्माण गर्न थाल्यौँ।
म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अघि पनि पार्टी अध्यक्ष कमरेडले आफ्नो अध्यक्षता गर्ने बेलामा भनिसक्नु भएको छ, आज संयोगले नेपालीहरूको एउटा चाड परेको छ, यसलाई कुशे औँसी पनि भनिन्छ र पनि बाबाको मुख हेर्ने दिन पनि भनेर भनिन्छ। यसैले आज हामीले हाम्रो कार्यक्रममा यो संयोगले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हामी सबैले प्यारो गरेर भन्ने गरेको बा शब्दको आज उचित प्रयोग भएको कास्की जिल्लाले अनुभूति पनि हामीले गरेका छौँ। यो अनुभूतिका साथ हामी समयको चापमा भएको हुनाले हामीले हाम्रो कार्यक्रमलाई छोटो गर्न गइरहेका छौँ र आजको भेलालाई सम्बोधनका लागि आदरणीय कमरेड पार्टी श्रद्धेय पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। सबभन्दा पहिले त म तीजको यस अवसरमा हाम्रा सम्पूर्ण महिला दिदीबहिनीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैलाई, यहाँ उपस्थित नभएका पनि सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको हार्दिक शुभकामना भन्न चाहन्छु। यो दिन अत्यन्तै रमाइलोसँग हर्षोल्लासका साथ बितोस्। त्यसरी बिताउनका लागि तपाईँहरूले मुख्य रूपमा यसपल्ट स्वास्थ्यमा ध्यान दिनुहोस्। तीजको रमझम रमाइलो गर्दा दूरी कायम गर्ने कुरा, मास्क लगाउने कुरा नबिर्सनु। तीजको धेरै धेरै शुभकामना। कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण नेतागण र सम्पूर्ण उपस्थित कमरेडहरू, साथी, आज
कसको रे?
देशमै हामी सबैलाई राजनीतिक व्यस्तता भएको छ।
कसको
हामी सरकारमा छैनौँ, अहिले हामीले देश चलाउनु परेको छैन,
यता क्यामेरा म नि यता जान खोजेको थिएँ।
तर देश चलाउनु नपरे पनि फेरि पनि देश चलाउने अभिभार हामीसँगै छ। त्यसकारण हामीले व्यस्त रहनु परेको छ। यही व्यस्तताका बिचमा म पनि तपाईँहरूसँग आइपुगेको छु। व्यस्तताका बिचमा तपाईँहरू यहाँ यति उत्साहका साथ उपस्थित हुनुहुन्छ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। आज देश जागेको छ। देश एउटा शान्तिपूर्ण आन्दोलनमा छ, शान्तिपूर्ण सङ्घर्षमा छ। एकातिर देशलाई बर्बाद पार्न खोज्ने तत्त्वहरू पनि सक्रिय भएर आएका छन्। उनीहरूलाई आपत के छ भने कुनै पनि शक्तिले एक्लै एमालेतिर हेर्न पनि सक्दैन, लड्ने त कुरा छोड्दैन, एक्लै एमालेतिर हेर्न पनि सक्दैन। त्यसकारण उनीहरूले देउसी खेल्दा भन्छन् नि, चारै दिशाका चार भाइ जम्मा भने जस्तो। यहाँ कोही तराईतिरबाट, कोही पश्चिमतिरबाट, कोही पूर्वतिरबाट, कोही कतातिरबाट गरेर पाँच भाइ जम्मा, पाँच भाइ जम्मा भन्दै थिए। अहिले चाहिँ पाँच भाइ नै पुगेका र एउटा अत्यन्तै बेशरम व्यक्तिको नेतृत्वमा अहिले अभियान चलिरहेको छ नेकपा एमालेलाई समाप्त पार्ने। यतातिर मन्त्रीको पद बेच्न आइरहेका तपाईँहरूले पनि सुन्नुभयो होला, थाहा पाउनुभयो। एक दुईटा पार्टीका बिग्रिएका र माधव नेपालका पछाडि लागेका मान्छेहरू यहाँ पनि मन्त्रीको पद बेच्न आइरहेका थिए। मन्त्री खाइदेऊ न, प्रदेशको पनि मन्त्री खाइदेऊ न, यहाँ प्रदेशमा मन्त्री हामी बनाउँछौँ। ए बाबा आफै खाऊ न, प्रदेशमा पनि आफै खाऊ, उता पनि आफै खाऊ, खान जन्मेकाहरू हौ खाऊ। नेकपा एमालेका कार्यकर्ताहरू सही कार्यकर्ताहरू खान मात्रै जन्मेका होइन, देश बनाउन जन्मेका हुन्। उनीहरू देश बनाउने सोचमा छन्, उनीहरू देशमा आमूल परिवर्तन ल्याउने सोचमा छन्। नेकपा एमालेका कार्यकर्ता हामीले लामो समयदेखि पार्टीभित्र पनि आत्मकेन्द्रित व्यक्ति स्वार्थ, साना स्वार्थका लागि पार्टी ध्वस्त पार्न पनि तयार हुने प्रवृत्ति, आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो ओहदा, आफ्नो फाइदा, आफ्ना नाता गोता घर परिवार हेर्ने प्रवृत्तिबाट पार्टी आक्रान्त शिकार भएको लामो समय भयो, लामो समय भयो। जहिले पनि दोष अरूका टाउका हाल्ने, तर मौका पाउँदा कोही भाइ भतिजा बारमा पुग्ने, कोही छोरी बुहारी बारमा पुग्ने, कोही छोरी ज्वाइँ बुहारी भाइ भतिजा तिनका लागि मरिमेट्ने। पार्टी बाहिरको एकछिन कुरा, पार्टी विभिन्न प्रकारका स्वार्थी प्रवृत्तिहरू, पदलोलुप प्रवृत्तिहरू, महत्त्वाकांक्षी प्रवृत्तिहरू यति हाबी भएको थियो कि पार्टीभित्र विचारको प्रश्नमा छलफल नहुने, देशको बारेमा छलफल नहुने, जनताका बारेमा छलफल नहुने, सुशासनका बारेमा छलफल नहुने, विकासको बारेमा छलफल नहुने, समृद्ध नेपाल सुखी नेपाली पार्टीभित्रैका अहिले त छोडेर गए, पार्टीभित्र हुँदा पनि समृद्ध नेपाल सुखी नेपाली भनेको सुन्न नसक्ने कान टक्का, किनभने यो विकास भन्ने कुरासँग उनीहरूलाई कुनै रुचि छैन मात्र होइन, बैरभाव छ। त्यसै कारण नेकपा एमालेको विकास प्रेमी सरकार हामीले देखेका छौँ। नेकपा एमालेको सरकारले के गरिरहेको थियो भन्दा देशभक्तिका कामहरू विश्वले देख्ने गरी, नेपालले मात्र होइन विश्वले देख्ने गरी। नेकपा एमाले मेरो नेतृत्वमा सरकार बन्दा, नेकपा एमालेको नेतृत्वमा सरकार बन्दा अघिल्लोपल्ट हामीले अत्यन्तै प्रतिकूल अवस्थामा एकातिर भैँसालोले चिलो बनाएको देश, अर्कातिर नाकाबन्दीले सबै कुरा ठप्प बनाइदियो। त्यस्तो अवस्थामा हामीले डटेर नाकाबन्दीको सामना गऱ्यौँ। देशका तमाम जनतालाई जागरुक बनायौँ र जनताको साथ दियौँ। अब उपरान्त नाकाबन्दी हुन नपाओस् भनेर चीनतिरको बाटो पनि खोल्यौँ, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ र थुप्रै विकास निर्माणका पुनर्निर्माणका काम अगाडि बढ्यो। यसपल्ट त्यतिखेर पनि तपाईँहरूलाई सम्झना होला, चीनसँगको पारबन्द र यातायातको सम्झौता हुने बित्तिकै मेरो नेतृत्वको सरकार ढाल्न आफ्नै भित्रबाट कोसिस सुरु भयो। किन? नेपालको विरुद्धमा थियो र त्यो काम? हामीले भ्रष्टाचार गरेको थियो र? हामीले निष्क्रियता देखाएको थियो, अयोग्यता देखाएको थियो? केही थिएन। तर हामीले नाकाबन्दीको दृढताका साथ सामना गऱ्यौँ र चीनतिरबाट पनि बाटो खोल्यौँ। विभिन्न नाकाहरू खोल्न थाल्यौँ। हामीले हाम्रै खानीहरू उत्खनन गर्ने फलाम खानीको हामीले सर्वे गर्न सुरु गऱ्यौँ। अब केही वर्षभित्र, एक दुई वर्ष, दुई वर्ष जतिभित्र ढौबारीबाट फलाम खानी, हाम्रो आफ्नै फलाम खानी सुचारू हुन्छ। हामी फलाम, स्टिल आदि क्षेत्रमा आत्मनिर्भर मात्रै होइन, बिक्री गर्ने स्थितिमा पुग्छौँ। निर्यात गर्छौँ। हामी दैलेखमा पेट्रोलियमको उत्खनन गरिरहेका छौँ। हामी विभिन्न हाइड्रो पावरहरूलाई तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। अहिले हामीले 900 मेगावाट जस्ता आयोजना सुरु गऱ्यौँ, तयार हुँदै गर्छ। अहिले किन सरकार हटाउनु परेको थियो? हामीले नै शिलान्यास गरेर अमलेखगञ्जमा पेट्रोलको पम्प लाइन, के अरे पाइपलाइन ल्यायौँ, पेट्रोलियम पदार्थ पाइपलाइन, पाइपबाट पेट्रोल बोक्ने, ट्याङ्करबाट नबोक्ने कुरा कसैले कल्पना पनि गरेको थिएन। त्यति बेला हामीले पाइपबाट अमलेखगञ्जसम्म ल्यायौँ, अब लोथरसम्म पुर्याउँदैछौँ, त्यहाँबाट पूर्व पश्चिम वितरण, सिलिगुडीबाट झापाको चाराले भन्ने ठाउँसम्म पाइपलाइनबाट पेट्रोलियम जाँदैछ। ढुवानीदेखि लिएर थुप्रै कुरामा त्यसले हामीलाई ठुलो लाभ पुर्याएको छ। यस्ता थुप्रो कामहरू हामीले यसपल्ट तपाईँहरूलाई सम्झना होला, जति बेला नेपालको भूभाग लिम्पियाधुरा, लिपुलेख र कालापानी सामेल गरेर हामीले नक्सा पास गऱ्यौँ, त्यो नक्सालाई संविधानमा समेट्यौँ, त्यसै बेलाबाट सरकार ढाल्ने खेल सुरु भयो, पार्टी फुटाउने खेल सुरु भयो, तमासा सुरु भयो। त्यसै बेला किन माधव नेपाल पार्टीमा अडिनै नसक्ने, पस्नै नसक्ने, यो पार्टी नफोडी नसक्ने, जिल्ला जिल्ला पालिका पालिकामा गएर हाम्रो जनप्रतिनिधि छ कि हाम्रो पार्टी कार्यकर्ता छ कि त्यसलाई कसरी बिगार्न सकिन्छ, लोकपाप बाहेक नै छैन, राजनीति गर्नु सकेकै छैन, यो दिउँला त्यो दिउँला भोलि त्यता दिएको छैन तिमीलाई, यहाँ जिल्ला अध्यक्ष दिउँला, नगर अध्यक्ष दिउँला, मेयरको उम्मेदवार उठाउँला। मेयरको उम्मेदवार उठेर के गर्ने, जित्ने त एमाले मात्रै हो, अरू उठेर काङ्ग्रेस हामीसँग लड्न आँट गरिराखेको छैन। अब माधव नेपाल कति उठ्यो, उम्रिन पाएको छैन, एमालेसँग मुकाबला गर्ने सपना। नेकपा एमाले एउटा सङ्कल्प बोकेको, यसलाई निकै अप्ठ्यारोमा पार्न खोजियो। गएको वर्ष यस पार्टीका लागि सबभन्दा कठिन समय रह्यो। यस पार्टीका विरुद्ध केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन पाइयो भने, पार्टी अध्यक्षबाट हटाउन पाइयो भने एमाले ध्वस्त पार्न सकिन्छ उनीहरूको विशेष। त्यसकारण केपी ओलीलाई अध्यक्षबाट पनि हटाउनुपर्छ, प्रधानमन्त्रीबाट पनि हटाउनुपर्छ भन्दै प्रचण्ड माधव नेपालको अगुवाईमा पार्टीभित्रै एउटा खेल सुरु भयो, अभियान सुरु भयो, राजीनामा माग्ने खेल सुरु भयो, विरोधी हँसाउने खेल सुरु भयो। त्यही पार्टीमा बस्ने, त्यही पार्टीको अध्यक्षको पुतला जलाउने, त्यही पार्टीमा बस्ने, त्यही पार्टीको प्रधानमन्त्रीको पुतला जलाउने, त्यही पार्टीमा बस्ने, त्यही पार्टीलाई अन्तर्ध्वंस गर्ने, त्यही घरमा बस्ने, आएको त्यही गर्न। यस खालका प्रवृत्तिहरूबाट हामी आक्रान्त हुँदै गएर एकीकरण गर्न खोजिएको थियो। मैले अगुवाई गरेको एकीकरण गर्न, एकीकरणको बाटो छोडेर गुटबन्दीको बाटो लिएर अस्वस्थ खालको अपवित्र गठबन्धन पार्टीभित्रै गुटबन्दी गरेर पार्टी कब्जा गर्ने र प्रतिक्रियावादीहरूका पाउमा यो देशमा परिवर्तन ल्याउने सङ्कल्प बोकेको पार्टी प्रतिक्रियावादीहरूका पाउमा लगेर चढाउन खोजियो। प्रचण्ड माधव नेपालले पार्टी कब्जा गरे। म हाम्रा पार्टी कार्यकर्ताहरूलाई सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सङ्घटनाको लागि, तपाईँहरूको सैद्धान्तिक उचाइको लागि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको दृढताको लागि। प्रचण्ड माधवले पार्टी कब्जा गर्दाखेरि पनि एमाले कब्जा हुँदैन भनेर सिँगै एमाले खास गरी म युवा विद्यार्थी साथीहरू जसले त्यस्तो परिस्थितिमा आन्दोलन गरेर पार्टी जोगाउनुभयो, ठुला ठुला नेताहरू जाउँ कता छन्, जाउँ कता छन्, मानेर गए। युवाहरू मसाल बोकेर निक्लिएका थिए सडकमा, विद्यार्थीहरू मसाल बोकेर निस्किएका थिए, महिला दिदीबहिनीहरू मसाल बोकेर निस्किएका थिए, झन्डा बोकेर निस्किएका थिए। एमाले मर्न दिँदैनौँ भन्ने सङ्कल्प बोकेर त्यो शङ्खनाद गरेका थिए। म युवा विद्यार्थी महिला दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको जागरणले कहिले कहिले मलाई लाग्छ यति साह्रो हमला छ चारखेरको, दुनियाँ उल्टिएर लागेको छ, के होला? जब म चमचमाउँदा तेज तर्रार प्रकाशको गतिमा कुद्न चाहिरहेका युवाहरूलाई देख्छु, मेरो आत्मबल मेरो मनोबल बढेर आउँछ। जब म ठुलो चौको अनेक समस्याहरू हुँदा हुँदै पनि ती समस्या छोडेर देशका लागि, आन्दोलनका लागि, पार्टीका लागि सडकमा निस्किएका दिदीबहिनीहरू देख्छु अनि मेरो हौसला बढेर आउँछ। जब महिलाहरू उत्रिन्छन् मैदानमा तब कसैको केही लाग्दैन। यो आज मात्रै होइन, यो देवासुर सङ्ग्रामका पालादेखि, देवता र दानवका भनिएका लडाइँका पालादेखि जब जब देवीहरू मैदानमा उत्रिन्छन् तब कुनै असुरहरूको काम लाग्दैन। यो त के हुन्छ, आएको नि साना असुरहरू, ससाना सुन्ने असुरहरू केही लाग्दैन। हाम्रो युवा शक्ति अत्यन्तै तेज तर्रार गतिमा उठेको छ, खुसीको कुरा। अन्तत गएर विभिन्न खालका कामहरू भए। नेकपा एमालेको सरकार ढाल्नका लागि, यस देशमा लोकतन्त्र राम्ररी चल्न नदिनका लागि नेकपा एमालेमाथि चारैतिरबाट पासो थाप्ने काम, पासो थाप्ने कामको अगुवाई माधव नेपाल भन्ने एकजना व्यक्ति अगाडि अगाडि लागेर पासो थाप्दै गए। एउटा पासो मैले प्रधानमन्त्रीको हिसाबले नेकपा एमालेको विकास प्रेमी सरकार पनि बचाउँ, यस्तो कोभिडका बेला कोभिडसँग लडेर खोप ल्याएर जनतालाई खोप उपलब्ध गराएर निःशुल्क परीक्षण, निःशुल्क खोप, निःशुल्क उपचार धनी धनी देशले त्यो गर्न सकेका छैन। नेपालले गरिब देश भए पनि जनताको स्वास्थ्य नै पहिलो कुरा हो भनेर हामीले निःशुल्क स्वास्थ्य परीक्षण गर्यौँ। परीक्षण गर्ने एउटा पनि केन्द्र थिएन। पहिलो परीक्षण हङकङ लगेर गर्नुभएको थियो, गर्नु परेको थियो। अहिले लगभग 100भन्दा बढी परीक्षण केन्द्रहरू छन्।
कसरी विकास गर्यो सरकारले, कुन रफ्तारमा विकास गर्यो साथीहरूलाई थाहा छ। एकै दिनमा 396 वटा स्थानीय अस्पताल, 5 बेड, 10 बेड, 15 बेडका 396 वटा अस्पताल एकै दिनमा शिलान्यास विरोधीहरूको साथ भएर हामीले एलोपेथिक, आयुर्वेदिक सबै पद्धति अपनायौँ। अमेरिका जस्तो देशले आफ्ना नागरिक बचाउन सकेन, भुसुक्कै भयो त्यहाँ कति लाख मान्छे। नेपालमा त्यस्तो साह्रो महामारीले लपेटमा आएन। हामीले अनेक उपचार विधि पद्धति, जनतालाई सजग गराउने कुरा, कतिपय देशका शासकहरूले मास्क नलगाऊ भने हामीले मास्क लगाउँछौँ। हामीले घरेलु औषधिको प्रयोग गऱ्यौँ, हामीले नाक सफा गर, गार्गलिङ गर। अझ मैले त प्रधानमन्त्रीको हैसियतमा अम्बाको पात उमालेर हरेक दिन बेलुका दुईटा अम्बाको पात उमाल्नुहोस् अनि गार्गलिङ गर्नुहोस्, मनतातो नुन पानीले नाक सफा गर्नुहोस् भनेर, त्यसले कोरोना लाग्छ। त्यो अचुकै औषधि हुन्छ भन्न म सक्दिनँ, तर त्यसले ठुलो मात्रामा रोकथाम गर्छ। हामीले अनेक हिसाबले रोकथाम गर्नुपर्छ, अनेक हिसाबले उपायहरू गर्नुपर्छ। हामीले त्यो पनि गर्यौँ। यस्तो परिस्थितिमा हामीले पुनर्निर्माणका काम पनि गऱ्यौँ, रानी पोखरी पनि बनायौँ, धरहरा पनि बनायौँ, अरू अनेक पुनर्निर्माणका कामहरू गऱ्यौँ। हजारौँ अस्पताल, हजारौँ विद्यालय क्याम्पस यो 3 वर्षमा यति धेरै डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र भए, यति धेरै सडक पुलहरू, पक्की पुलहरू निर्माण गरिए, 450 भन्दा बढी झोलुङ्गे पुलहरू तयार गरिए, तुइनहरू स्थापित भए। एउटा ठेकदारले समयमा काम नगर्दा अस्ति जयसिंह धामीको मृत्यु भयो। त्यो विस्थापन गरिसक्ने थियो, त्यो पहिले नै हटाइसकिनु थियो। तर पहिलोपल्ट मैले तुइन विस्थापन भनेको थिएँ, मैले काम अगाडि बढाएँ। महाकालीमा चाहिँ उता भारतले स्वीकृत नदिने कारणले गर्दा झोलुङ्गे पुल पनि बनाउन सकेन। यसपल्ट म प्रधानमन्त्री भएपछि झोलुङ्गे पुल बनाउने, पुलहरू बनाउने सहमति भारत सरकारले पाएँ र हामीले धेरै पुलहरू, झोलुङ्गे पुलहरू बनाइसकेका छौँ। यो एउटा ठेकदारको ढिला सुस्तीले गर्दाखेरि बन्दैन। यस्ता कामहरू हामीले गरेका छौँ। र संसद बचाउनु थियो, संसद नबस्ने अवस्था देखेपछि मैले संसद काम गर्न पनि नसक्ने, बस्न पनि नसक्ने स्थितिमा पुगेपछि मैले विघटन गरेँ। अदालतले त जे पनि फैसला गर्दाखेरि त मान्न पर्छ, तपाईँलाई थाहा छ। मान्न पर्ने भएपछि अदालतले पुनर्स्थापना गरिदियो। एउटा साधारण नियम छ अदालतको, संविधानमा जेसुकै लेखेका होस्, काङ्ग्रेसले विघटन भयो भने सदर, एमाले विघटन गर्यो भने बदर। त्यो त पहिल्यै थियो। मनमोहन अधिकारीले बदर गरे, शेरबहादुर देउवा प्रधानमन्त्री, केपी ओलीले फेरि केपी ओलीका पाला अहिले त अदालतबाट फलानालाई प्रधानमन्त्री तोकिएको छ भनेर सोझै दिने खालको परमादेश, त्यो समेत होइन। 52 सालमा मनमोहन अधिकारी हटाएर शेरबहादुर देउवा अदालतले हटायो। अहिले फेरि पुनर्स्थापनाबाट हो त्यति बेला, अहिले पुनर्स्थापना भन्दा पनि एक कदम अगाडि बढेर संसदमा आएको भए पार लाग्न थिएन, पहिले नियुक्त गरेर मात्रै संसदमा जाने। त्यो तपाईँहरूले यस स्थितिमा मैले विश्वासको मत मागेँ। कस्तो षड्यन्त्र भयो तपाईँहरू बुझ्न सक्नुहुन्छ। प्रचण्डको त्यत्रो विरोध छ, प्रचण्ड ग्रुपको, प्रचण्ड गुटको त्यत्रो विरोध छ ममाथि, विश्वासको मत चाहिँ फिर्ता लिने, त्यो चाहिँ कायमै राख्छ। किनभने त्यो फिर्ता लिने बित्तिकै म विश्वासको मतमा जान्छु भनेर त्यो जान नदिने भन्छ। अन्तिममा म विश्वासको मतमा गएँ। मैले वैशाख 27 गते संसदमा विश्वासको मत मागेँ। विश्वासको मत आउँथ्यो, तर माधव नेपालले आफ्नै 27 जना लिएर बाहिर गए, एमालेको सरकार ढलाए, अल्पमतमा पारे, संसद अन्त्य। अहिले माधव नेपाल भन्दै लेखेको छ, संसद बचाउनका लागि, संसद बचाउन भोट दिँदै सरकार ढालेर संसद बच्छ। अहिलेको संसद पनि यो बचेको संसद हो। जे होस्, एमालेको सरकार आयो। एमालेको सरकार त्यही ढलिया थियो। प्रधानमन्त्री तोक्न नहुने हो सर्वोच्च अदालत, त्यो संविधानमा छैन र विश्वमा अहिलेसम्म लोकतान्त्रिक इतिहासमा, लोकतान्त्रिक प्रणालीमा, लोकतान्त्रिक व्यवस्थामा, अभ्यासमा त्यस्तो गर्न सकिँदैन। तर नेपालको सर्वोच्च अदालतले गर्यो। हामी लोकतन्त्रमा विश्वास गर्ने, शक्ति पृथकीकरणमा विश्वास गर्ने शक्ति भएको हामीले अदालतको फैसलालाई मानेर अगाडि बढ्यौँ। एउटा त त्यो हाम्रै साथीहरू राष्ट्रपति कहाँ केपी ओलीलाई सरकारबाट हटाइ पाऊँ, शेरबहादुर देउवालाई सोझै नियुक्ति गरी पाऊँ भनेर राष्ट्रपति कहाँ हाम्रै साथीहरू हस्ताक्षर गरेर कागज यसो झुन्ड्याउँदै शेरबहादुर देउवाका पछि पछि लुकुर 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 गर्दै हाम्रै साथीहरू त्यहाँबाट नियुक्त हुन सकेन। सर्वोच्च अदालतमा शेरबहादुर देउवाका पछि पछि फेरि केपी ओलीलाई सरकारबाट हटाइ पाऊँ, एमाले सरकार ढाली पाऊँ, एमालेको सरकार प्रतिगामी भयो, यो त संविधान विपरीत भयो, जनताले छानेको सरकार हटाइ पाऊँ, अदालतबाटै सरकार बनाइ पाऊँ, यो चाहिँ प्रजातान्त्रिक हुन्छ, यो चाहिँ लोकतान्त्रिक हुन्छ भनेर हाम्रै मान्छेहरू पनि पुगे। यस प्रकारको अराजकता, अनुशासनहीनता, पार्टी विरोधी क्रियाकलाप हाम्रै पार्टीमा बहुत दुःखको कुरा हो, दुःखको कुरा हो, लाज लाग्दो कुरा पनि हो पार्टीको लागि। हाम्रो पार्टीबाट यस प्रकारका क्रियाकलापहरू भए। आखिर हाम्रो पार्टीभन्दा बाहिरबाट मात्रै त्यो सम्भव थिएन। हाम्रै पार्टीभित्र घुसपैठ गरेर, हाम्रै पार्टीभित्रका हरिया साहबहरूलाई प्रयोग गरेर हामीलाई डस्ने काम हो। त्यसकारण आज हामी सरकारमा छैनौँ, प्रतिपक्षमा। आज सरकार कस्तो बनेको छ? परमादेशको सरकार। परमादेशको सरकार आएर पहिले के काम गर्छ? उसले काम गर्ने होइन, नाकाम गर्छ, कुकाम गर्छ। सुकुम्बासी समस्या समाधान गर्न, सुकुम्बासीलाई धनी पूर्जा दिन, सुकुम्बासीको बन्दोबस्त, बसोबासको बन्दोबस्त गर्न, भूमि व्यवस्थाको समाधान गर्न, भूमि आयोग बनाएर धनी पूर्जा बाँड्न र जमिन बाँड्न मात्रै तयारी गरिसकेको अवस्था, बाँकी मात्रै बाँड्न थियो, अरू तयारी भइसकेको अवस्था। त्यति बेला आएर उनीहरूले आयोग नै रद्द गरे, आयोग नै भङ्ग गरे। गरिब मारा, सुकुम्बासी विरोधी, गरिब विरोधी, जनविरोधी भूमि व्यवस्थाको समस्या समाधान हुन नदिने र यिनलाई मालिक हुनुपर्ने, किनभने गरिब भएन भनेदेखि मालिक समस्या समाधान गर्न नदिने उनीहरूको यस योजना अन्तर्गत भूमि व्यवस्था आयोग, भूमि समस्या समाधान आयोग, त्यसलाई गैर कानुनी ढङ्गले भत्कायो अरे। हामी अदालतमा गएका छौँ। अब हेर्नु छ अदालतले, मैले ठानेको छु, मैले विश्वास लिएको छु, अदालतले गरिबको पक्षमा, सुकुम्बासीको पक्षमा, भूमिहीनहरूको पक्षमा, उनीहरूले पनि बसोबास पाउनुपर्छ भन्ने पक्षमा फैसला गर्नेछ भन्ने मैले विश्वास। गरेन भने म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब कति 12-13 महिना, 14 महिना, 15 महिना कति रह्यो? 14 महिना रह्यो चुनाव आउन। बढ्दै चलेछ यो धसिएको पैया, यो पाँच दलको गठबन्धन भन्ने अपवित्र गठबन्धन छ। यो अपवित्र गठबन्धनको पैया 14 महिना चलेछ भने 15औँ महिनामा नेकपा एमाले सके दुई तिहाई लिएर आउँछ, नसके पनि अत्यधिक बहुमत। त्यसपछि सुकुम्बासी समस्याको हामी समाधान गर्नेछौँ, अरू पनि कामहरू हामीले मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। नेकपा एमाले नै काम गर्ने पार्टी हो भन्ने कुरा छर्लङ्ग देखिएको छ देशभरि। कसैले नेकपा एमाले के गर्यो भनेर सोध्यो भने तपाईँले जहाँ उभिनु भएको छ त्यहीँबाट वरिपरि हेरेर यो गर, यो गर, यो गर भनेर त्यति काम गर्नुभयो नरेन्द्र नेकपा। गाउँ गाउँमा खानेपानीका आयोजना गरेको छ, विद्युतीकरण गरेको छ। नेकपा एमाले भन्दा अगाडि ट्रान्सफर्मर ल्याएका डुप्लिकेट ट्रान्सफर्मर हेटौँडामा अहिले ट्रान्सफर्मरको एउटा सहर छ। काम नलागेर पैसा हालेर किन्यो, काम नलागेर राखेको सहरै जस्तो छ ट्रान्सफर्मर। कति बिघा जमिनमा ट्रान्सफर्मर। अहिलेको सरकार बहादुर छ हो, त्यस्तै काम गर्ने मान्छेलाई खोजी खोजिकन फेरि फिर्ता ल्याउँछ, फेरि फिर्ता ल्याउँछ। अनि सहज ढङ्गले त्यस ठाउँमा हकका साथ पुगेको मान्छेलाई विस्थापित गर्छ गैर कानुनी ढङ्गले, त्यो पनि मुद्दा छ। नेकपा एमाले देशभरि सभागृहहरूको विस्तार, रङ्गशालाहरूको विस्तार, हामीले साथ खेलाउन सक्ने थिएनौँ, दक्षिण एसियाली खेल खेलाउन सक्ने थिएनौँ, तर भूकम्पले त्यस्तो भत्किएर केही नभएको स्थितिमा, दशरथ रङ्गशाला पुनर्निर्माण, त्यो जीर्णोद्धार होइन, पुनर्निर्माण थियो। पोखरा रङ्गशाला नयाँ बनायो, जनकपुर रङ्गशाला नयाँ बनायो, अरू थुप्रै ठाउँमा रङ्गशालाहरू, सभागृहहरू काठमाडौँमा दुईटा ससानो सभागृह, पोखरामा एउटा सभागृह, विराटनगरमा एउटा सानो सभागृह थियो, सानो जस्तो थियो। नत्र भने पार्टी प्यालेसमा भर पर्ने अवस्था थियो, अलिकति मान्छे जमाउनु पऱ्यो भने कहाँ जाने त पार्टी प्यालेस। आज देशभरि 2000, 4000, 5000 रङ्गशाला निर्माण भइरहेको। भैरवमा 5000को रङ्गशाला लगभग तयारी अवस्थामा छ। यसपल्ट म प्रधानमन्त्री भइकन शिलान्यास गरेको, अब तयारी हालतमा पुग्न बाँकी। उनीहरूको काम जहिले पनि भत्काउने, जहिले पनि भत्काउने, जहाँ पनि भत्काउने। उनीहरू नातावाद, कृपावाद, आफन्तवाद बाहेक प्रतिस्पर्धाबाट छानिएर योग्य मान्छे योग्य ठाउँमा राखेको उनीहरू सहँदैन। अहिले सबभन्दा बढ्ता चर्को एमाले कहीँ छ भने त्यो एमालेलाई लखेट्ने हटाउने काममा माधव नेपाल। अहिले एक नम्बर प्रदेशको सरकार ढाल्न माधव नेपाल, बागमती प्रदेशको सरकार ढाल्न माधव नेपाल लागेको छ। यहाँको सरकार ढाल्न कति उनको क्षमताले भ्यायो भ्याएन, यहाँको सरकार ढाल्न पनि माधव नेपाल लागेको थिएन।
लुम्बिनीमा त तमासा गरे, मान्छे किनेर राजीनामा गराएर, मान्छे अर्कातिर अर्को पार्टीमा हिँडाएर पार्टी छनौट भनेर यावत कर्णाली र सुदूरपश्चिम माओवादी पार्टी अलग भइसकेपछि पनि माओवादी र काङ्ग्रेससँग मिलेर एमालेलाई कमजोर पार्न, एमालेको संसदीय दल फुटाउन सबै प्रयासमा माधव नेपाल। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, कहिले कहिले कोही कोही मान्छेहरू नराम्ररी देखिन्छ, पर्सि कोही चाहिँ भित्रभित्र नेता नेता भन्दै हुनुहुन्थ्यो तपाईँहरू। अब मैले पनि भन्नु भएन नेता गएको छ है भन्दै हिँड्नु भएन, चुपै लाग्नु पऱ्यो। तपाईँहरू पनि कामरेड भन्दै हुनुहुन्थ्यो, फुलमालाले स्वागत गर्दै हुनुहुन्थ्यो, अभिनन्दन गर्दै हुनुहुन्थ्यो, भित्रभित्रै चाहिँ कोहीको फर्सीभन्दा खतम भइसक्यो। तपाईँहरूले कहिले माधव नेपालले राजनीतिका कुरा गरेर सुन्नु? सम्मान पुगेन मलाई, मलाई अपमान गरियो भने यस्तै कुरा मात्रै होइन, भित्रभित्रै। त्यसकारण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने माधव नेपाल बिग्रेका मात्रै पत्तो नै हुन्छ। अब माधव नेपाललाई, अब माधव नेपाल बिनाको एमाले अब राम्रो देखा। कहिले कहिले कस्तो हुन्छ भने धुन्धुकारीहरू हुन्छन्, कोही परिवारमा निस्क्यो, एउटा संस्कृतमा भनाइ छ, संस्कृतमा भन्छ एके नापि वृक्षेण कोटरस्थित वह्निना दह्यते तत्वनं सर्वं कुपुत्रेण कुरुमेत। कुकाठ एउटा सुकेको कुकाठको एउटा टोर्कोमा भएको आगोले सारा जङ्गल विनाश गर्छ। एउटा मात्रै रुख हो, त्यत्रो जङ्गलको एउटा मात्रै रुख, त्यसको थोत्रो रुख टोर्कोमा भएको आगोले संसार त्यो बनै चलाइदिन्छ। त्यसै गरेर एउटा कुपुत्र जन्मियो भने कुल नै समाप्त हुन्छ। हाम्रो पार्टीमा पनि एउटा यस्तो कुपुत्र जन्मियो, कुनै बल्ल बल्ल कुल जोगाइयो, कुपात्र मात्रै आउँछ। त्यसकारण तपाईँहरू पार्टी फुट्यो भन्ने चिन्ता नगर्नु होला, पार्टी फुटेको छैन, एकाध मान्छे चोकिएका। तपाईँ एकदम हरियो हुने, कहिल्यै पनि पातमा झर्ने हरियो हुने भनेको रुख लगाउनुहोस्। रुख झर्दै, त्यो पात झर्दै गएको हुन्छ, बिस्तारै पहेँलो हुँदै गएको हुन्छ, पहेँलो हुँदै गएको हुन्छ, झर्दै गएको हुन्छ र पलाउँदै गएको हुन्छ। यहाँ पनि एकाध पातहरू झरेका, त्यो चाहिँ एउटा प्राकृतिक प्रक्रियामा झरेका हुन्थे, यहाँ चाहिँ प्राकृतिक प्रक्रियाभन्दा फरक बिग्रिएर झरेका। त्यसकारण के किन बिग्रियो भन्ने ठान्नु हुँदैन। हामी देशभरि कास्कीमा जुन उत्साह छ त्यो उत्साह मेचीदेखि महाकाली छ कार्यकर्ताहरू। माधव नेपालहरू जस्ता मान्छे पार्टीबाट गएकोमा पार्टी नै कब्जा गरे होइन, पार्टी नै समाप्त पार्न खोजे होइन, त्यो पार्टी तपाईँहरूले खोसेर बचाउनु भएको छ। अनि खोज्न नपाएर पार्टी कब्जा गर्छु भनेर तपाईँहरूले एक्लै पर्खेर जाउ गरेर हटाइदिनु भएको छ, के फरक पर्छ? त्यसकारण आत्मविश्वासका साथ हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा। हामी देशलाई विकसित गर्न चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ, असमानता र भेदभाव नभएको देश बनाउन चाहन्छौँ, समतामूलक देश बनाउन चाहन्छौँ, जहाँ महिला दिदीबहिनीहरू समान अधिकारका साथ, अवसरका साथ अगाडि बढ्न सकुन्, समान अधिकार र अवसरका साथ अगाडि बढ्न सकुन्।
देश विकासमा योगदान गर्न सकौँ। खालि माथि माथिका अधिकार मात्रै होइन, घरदेखि छोरा पढाउने छोरी नपढाउने, छोरा पढ्ने छोरी सामुदायिक स्कुलवाला संस्कार हामीले छोड्न पर्छ। हामी छोरीलाई प्राथमिकता, छोरीलाई अझ बढी महत्त्व दिने तरिकाले अगाडि बढ्न सक्यौँ भने मात्रै पछाडि परेको महिला समुदायले अगाडि ल्याउन सक्छौँ। हामीले शिक्षामा बराबरीको हैसियत, क्षमतामा बराबरीको हैसियत बनाउँदै लग्यौँ भने मात्रै वास्तवमा महिलाहरू त्यस हैसियतका साथ अगाडि बढ्न सक्छन् र हामी हाम्रो राष्ट्र निर्माणको अभिभारा गर्न सक्छौँ। हामी हाम्रो देश जोगाउन सक्छौँ, हाम्रो देशको राष्ट्रियता, हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता जोगाउन सक्छौँ, हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्न सक्छौँ, हाम्रो राष्ट्रिय गौरव र स्वाभिमानको रक्षा गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। आजको सरकार हेर्नुहोस् त, दिनमा 10वटा हेलिकप्टर, विदेशी हेलिकप्टर, सैनिक हेलिकप्टर नेपालको भूभागमाथि आएर तमासा देखाउँछ। के का लागि आएको सैनिक हेलिकप्टर? सरकारले सबैलाई फरमान जारी गर्छ, यस्ता कुरा नबोल्नु है, कसैले नबोल्नु, कसैले समाचार नदिनु, कसैले नछाप्नु, फरमान जारी गर्छ। हिजोसम्म उनीहरू बोल्न पाइन्छ भन्थे, आज बोल्न पाइन्छ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्न छोडे, बोल्न पाइँदैन, नबोल्नु। जयसिंह धामी किन उनको तार किन काटियो सोहिनीको, उनी किन सोहिनीबाट झराइए? छानबिन आयोगले प्रतिवेदन बुझाउँछ, झराइएकै देखिन्छ। सरकार कानमा तेल हालेर निदाएको छ, बोल्दैन, निदाएको स्वर पारेको छ, भात पारेको छ, काम अर्को। आफ्ना युवाहरू, आफ्ना विद्यार्थीहरू, आफ्ना महिला दिदीबहिनीहरू यो ठिक भएन भनेर अलिकति आवाज उठाउन सडकमा निस्क्यो भने लाठी चार्ज गर्छ, गिरफ्तार हुन्छ। मैले हिजो एउटा कार्यक्रममा बोल्दाखेरि भनेको थिएँ, अहिलेको सरकार आफ्ना जनताका विरुद्ध बडा स्वर पल्टिन्छ। विदेशीहरूसँग यो उसको अगाडि पऱ्यो भने टाइमले पुच्छर राखेर कोही चुइक बोल्न सक्दैन। त्यसै कारण मैले हिजो भनेको थिएँ, अहिलेको सरकार भनेको यो वनको बाघ घरको के अरे घरको बाघ वनको स्याल। घरमा आएपछि बाघ पल्टिने, बाहिर निस्किएपछि स्याल। यो त्यस्तै हो। राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा बोल्न पर्यो भने यो स्याल जस्तै हुन्छ। जनतासँग व्यवहार गर्नु पर्यो भने आक्रामक बाघ जस्तो। यो अलोकतान्त्रिक सरकार, अलोकतान्त्रिक ढङ्गबाट भनेको गैर जिम्मेवार अलोकतान्त्रिक सरकार हो जो देशका लागि बोल्न सक्दैन, जनताका लागि बोल्न सक्दैन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, सन्तुलित छिमेक सम्बन्ध भइरहेका सुमधुर सम्बन्धहरूलाई यस्तै पाराले सरकारले बिगार्छ। भारत सरकार के हो, हेलिकप्टर किन उडाएको हाम्रो जमिनमाथि सोधे हुन्न? हाम्रो मित्र राष्ट्र भारत हो, त्यो भारतसँग सोधे हुन्न, किन मित्र राष्ट्रका बिचमा यस्तो सम्बन्ध छ? पत्र लेखे हुन्न, सोधे हुन्न, सक्दैन। हामीले त संवाद गरौँ, हाम्रो भूमि फिर्ता ल्याऊ भन्यौँ, पत्र लेख्यौँ त, बोल्यौँ त, उहाँहरू किन बोल्नु सक्दैन? अर्थात् उहाँहरूमा त्यो दम छ। अफगानिस्तानमा नेपालीहरूको जीवन सुरक्षित छ। हामीले 24 घन्टामा समस्या आयो भन्ने बित्तिकै 24 घन्टामा नेपालीहरूलाई अफगानिस्तानबाट आफ्नो जहाज पठाएर तत्काल उद्धार गरेका थियौँ, ल्याएका थियौँ। अहिले महिनौ बित्दाखेरि पनि यो सरकार काममा के धान छ। तालिबानसँग कुरा गर्नु पर्दैन, टेलिफोनमा एक कुरा गर्नु पर्दैन। हामी हाम्रा नागरिक ल्याउँछौँ, हाम्रो प्लेन पठाउँछौँ भन्नु पर्दैन। सक्दैन, मानिलिउँ तालिबान आएर घरैमा गाले गाले हान्छ कि क्या? कति साह्रो डराएको, जोसँग पनि डराउँछ, जोसँग हामी कुनै आवेश उत्तेजनामा छैन। हाम्रो काँधमा अत्यन्त गम्भीर जिम्मेवारी छ यस देशलाई अल्प विकसितबाट हामीले यी केही वर्षमा विकासशील राष्ट्रमा सिफारिस गराएका छौँ। अब नेपाल विकासशील राष्ट्रको श्रेणीमा आउँछ। हामीले सन् 2030 भित्र दिगो लक्ष्यका, दिगो विकासका लक्ष्यहरू हामीले पुरा गर्नुपर्नेछ, त्यस काममा लाग्नुपर्नेछ। हामीले भन्यौँ देशको अत्यन्त मूल्यवान समय हामीले खेर फाल्नु हुँदैन। तर अहिले हेर्नुहोस् त, यो निकै लामो समय भइसक्यो र आज 56 दिन जति भयो यो सरकार। यो 55-56 दिनमा यो सरकार बनेर एउटा काम गर्यो, केही काम गरेन, न काम गर्यो, जनतालाई दुःख दिने काम गर्यो, मान्छे निष्कासन गर्ने काम गर्यो, आफ्नो पार्टीका बाहेक। अहिले त कर्मचारीहरूसँग कस्तो गर्नु थालेको छ, मास्क दिने, चार तारे भएको मास्क लगाउनै पर्ने, चार तारे मास्क लगाएन भने काङ्ग्रेस होइन भनेर चिन्ने र हटाउने, होइन भने अब अर्को मास्क पनि निकाल्छ होला, गोलाकारभित्र अक्षर हटाउँदा के छ त्यस्तो पनि निकाल्छ। अर्काको चाहिँ चुनाव चिन्ह ठिक भएको छैन, त्यहाँ मान्छेलाई ढाँट्नका लागि ढाँटको पुस्तक भन्छ नि, एउटा ढाँटको पुस्तक दिएर आएको अस्ति, त्यही हो कि पहिले नै एउटा दर्ता गरिराखेको छ कलम भन्ने, पेन्सिल दर्ता गरिरहेको छ। अब त्यो पेन्सिल बम्पर छाप्ने हो कि यस्तो पनि सुरु गर्छ। हामी त्यसरी हामी अब छिटै नै सामाजिक सेवा केन्द्र एउटा केन्द्र भोलिन्टियर्स केन्द्र पनि बनाउँदैछौँ, जसले अभरमा परेका जनतालाई पार्टीको तर्फबाट निःशुल्क सेवा कहाँ कहाँ के के गर्नुपर्छ रेस्क्युदेखि लिएर सम्पूर्ण गर्ने कुराको प्रारम्भ गर्दैछ। निकट भविष्यबाट हामी त्यो घोषणा गर्छौँ र अगाडि बढ्छौँ। त्यो एउटा समाजसेवी संस्था हुनेछ पार्टीको अन्डर। र दुनियाँ आश्चर्यचकित हुन्छ कि एउटा राजनीतिक पार्टीले विदेशबाट पैसा नल्याई आफ्नै खल्तीका पैसा उठाउँदै जम्मा गरेर यस्ता काम पनि गर्न सक्दो रहेछ। विश्वको इतिहासमा नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले भूकम्पका बेला, भूकम्पपछि थुप्रै हाम्रा भोलिन्टियर साथीहरू हुनुहुन्छ यहाँ, भूकम्पपछि एक महिना हामीले जुन स्वयंसेवा गऱ्यौँ भूकम्प पीडितहरूको सन्दर्भमा, त्यति बेला हामीले 27,000 अस्थायी घरहरू बनाएर आवास भत्किएकाहरूलाई जिम्मा लगायौँ। हामीले 13,000 पशु विद्यालय, 27,276 घर बनायौँ, अस्पतालहरू भत्किएका, सरकारी भवनहरू, अनेक चिज हामीले त्यति बेला बनायौँ। हामीले हो जसले 12 वर्षमा चक्रवात आयो, त्यो चक्रवातले 879 घरहरू बिगायो, भत्कायो, उडायो। त्यसलाई केही महिनाभित्र पक्की घर बनाएर पुस्कारहरू त्यस ठाउँमा पक्की घर बनाएर केही महिनाभित्र जनतालाई बसोबास। अहिले यहाँहरूलाई थाहा छ, सकिँदो रहेछ क्याम्पेन चलाउन, अभियान चलाउन सकिँदो रहेछ।
फुस्का छानालाई जस्ता पाताले विस्थापित, हामीले देशभरि जस्ता पाता उपलब्ध गराउने त्यो अभियान चलायौँ। अहिले पहाडी जिल्लाहरूमा त प्राय प्राय फुस्का छानाहरू विस्थापित भइसकेका छन्। तराईमा हामी तीव्रताका साथ अगाडि बढ्यौँ। गरिबलाई आवास दिने भनेर आवास कार्यक्रम हामीले तीव्र रफ्तारमा चलाइरहेका छौँ र गरिबलाई पक्की घरहरू ससाना भए पनि सुविधा सम्पन्न भान्सा टोयलेट समेतका घरहरू बनाएर जिम्मा लगाउनु। अहिले सडकमा बालबालिका, सडक बालबालिका भेटिँदैन, त्यसको व्यवस्था हामी गर्छौँ। सडक मानव जो सहयोगमा बेसी छ त्यसलाई भेटिँदैन। ज्येष्ठ नागरिकहरू अलपत्र परित्यक्त भएर बेसहारा भएर अलपत्र पर्नु पर्दैन, सरकार छ भनेर हामीले त्यसको बन्दोबस्त गरेका छौँ। जनविरोधी यस सरकारले ती सबै कुरा भत्काउन कोसिस गर्नेछ तर सक्दैन। सरकारले भत्काउन खोज्यो भने नेकपा एमाले रखवाली गर्छ, भत्काउन दिँदैन। भत्कायो भने पार्टीगत रूपमा सञ्चालन गरेर पनि हाम्रा बालबालिका, हाम्रा ज्येष्ठ नागरिकहरूलाई अलपत्र पर्न नेकपा एमाले दिँदैन। नेकपा एमाले भनेको यसो एउटा पार्टी खोल्नु त, दुई चारजना उम्मेदवार बनाउन त, एक दुईवटा वडा सभा जितिन्छ कि, अथवा बार्गेनिङ गरेर अलिअलि पैसा कमाउन त, यस खालको पार्टी होइन। यो देश बनाउने पार्टी हो, देशको रक्षा गर्ने पार्टी हो, जनताका समस्या समाधान गर्ने पार्टी हो, देशलाई आधुनिकतामा लाने पार्टी हो, गरिबबाट समृद्ध धनी देश बनाउने पार्टी हो। त्यसकारण यो पार्टी कुनै चाहने पार्टी होइन। कसैमा भन्दा बढी त्याग यस पार्टीमा हुनुपर्छ। एउटा धार्मिक सम्प्रदायले लङ्गोर चलाउन सक्छ भने हामी पनि त्यस्ता लङ्गोर, त्यस्ता भोजहरू चलाएर गरिबलाई खाने व्यवस्था गर्न सक्छौँ। कसैले अभर परेका ठाउँमा देखविचार गरेर हेरविचार गर्न सक्छ भने हामी पनि सक्छौँ। हाम्रो जनताको पार्टी हो। त्यसकारण हामी जनता अल्मल्याउन हिँडेको होइन, जनतालाई भ्रममा पार्न हिँडेको होइन, जनताका समस्या नहेर्न हिँडेको होइन, जनताका समस्या हेर्न। अस्ति भूतपूर्व गोर्खाहरू अनसनमा बसे, समानताका हकका लागि, समान पेन्सनका लागि, समान सुविधाका लागि, समान अधिकारका लागि ब्रिटिस सरकारले सुनेन भन्ने उनीहरूको गुनासो र हामीले ती गुनासोहरूलाई सम्बोधन गर्ने कोसिस। हामी प्रतिपक्षमा भए पनि हामीले आवाज उठायौँ र त्यो समस्या समाधान गरेर दबाब दिएर हामीले त्यसलाई अनसन अन्त्य गर्यौँ। अहिले पनि थुप्रै समस्याहरू देशमा छन्। देशका समस्यातिर सरकारको ध्यान गएको छ, सरकारको ध्यान गएको छैन र देशले दुःख पाउन थालेको छ। तर म यहाँलाई भन्न चाहन्छु, अब मैले भने हामी धनुबाट छुटेको बाण जस्तो मुस्ताङतिर त खुब खेलिन्छ धनुबाण, बाण जस्तो गतिमा अगाडि बढ्नेछौँ संसदा। यो देश बनाउने सङ्कल्प हाम्रो कमजोर हुँदैन। हाम्रा युवाहरूले, हाम्रा दिदीबहिनीहरूले, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले, हाम्रा ज्येष्ठ नागरिकहरूले मनोबल जुटाउनु, हाम्रा कार्यकर्ता कमरेडहरूले यसमा अगुवाईको भूमिका खेल्नुपर्दछ, नेतृत्वदायी भूमिका खेल्नुपर्दछ, गतिशील भूमिका खेल्नुपर्दछ र हाम्रा मिटिङ बैठकहरू बस्ने, कमिटीहरू चुस्त दुरुस्त गर्ने, कमिटीहरू तत्काल बनाउने काममा गतिसाथ अगाडि बढ्न अनुकूल वातावरण तमाम कार्यकर्ताहरूलाई सङ्गठनको काम त्यो हो। त्यो काम गरेर हाम्रो सङ्गठन अगाडि बढ्छ। तपाईँहरू आफ्ना ठाउँमा जुन जुन सङ्गठनमा क्रियाशील हुनुहुन्छ ती सङ्गठनहरूलाई गतिशील बनाएर अगाडि बढाउनुहोस्, गतिशील ढङ्गले अगाडि बढाउनुहोस्।
त्यसो भएपछि जस्तो सुकै गठबन्धन गरेर हाम्रा विरुद्ध आए पनि केही छैन, जस्तो सुकै गठबन्धन गरेर आए एक्लै त हामीसँग लड्न कोही पनि आँट गर्दैन, कसैले पनि आँट गर्दैन। काङ्ग्रेस एक्लै हामीसँग चुनाव लड्छ के लाग्छ तपाईँलाई? काङ्ग्रेस हामीसँग एक्लै चुनाव लड्ने आँट पनि गर्दैन। पहिले पनि माओवादी केन्द्र भनेर प्रचण्डसँग साँठगाँठ गरेकै थिए। फाइदा प्रचण्डले छोरीलाई म च्यात्दैन भए पनि, मतपत्र च्यातेर भए पनि उनले लिए। अब काङ्ग्रेसले कति लियो तपाईँहरूलाई थाहै छ। यहाँ पोखरामा मिलेको थियो। यी पार्टीहरू 5वटा पार्टी 10वटा के के छन्, कहाँ कहाँ खोज्छन्, खोजेर ल्याउन्, अरू उत्खनन गर्ने पार्टीहरू के छन्? हामी एक्लै लड्न सक्छौँ, एक्लै जित्न सक्छौँ। नेकपा एमाले। अहिले हामीले पार्टीभित्र पार्टी फुटेर जानु र पार्टी नफुट्ने। हिजो अन्तरसङ्घर्ष ठानिएका बेला, अन्तरसङ्घर्ष ठानेका बेला कतिपय कुराहरू भयो होला, अन्तरसङ्घर्ष ठानेर भयो। जब फुटको स्थिति स्पष्ट भयो, फुट्ने कुरा देखिसकेपछि केही हिजो अलिक खलपलमा परेका साथी, ती साथीहरू पनि फुट्न हुँदैन भनेर पार्टी फुट्छौँ। हामी झुकिएका रहेछौँ, हामीलाई झुक्याइएको रहेछ। माधव नेपालको पार्टी फुटाएर प्रतिक्रियावादी शक्तिलाई सेवा पुर्याउने उद्देश्य रहेछ। झोक्दैन। उनले क्रान्तिका कुरा गरे, उनले भ्रान्ति छरे। त्यसो भएर केही साथीहरू अलपल्ला परे। तर आज पार्टी फुट्न हुन्न भनेर पार्टीतिर लाग्ने साथीहरू एकचित्त, हामी एकचित्त छौँ। पार्टीतिर लाग्नेहरू, पार्टी फुट्न नदिनेहरू, बिग्रिएका सडे गलेका पार्टी फुटाउनुपर्छ, ध्वस्त पार्नुपर्छ, कम्युनिस्ट आन्दोलन सिद्ध्याउनुपर्छ भनेर लागेकाहरू एकचित्त छन्। त्यसले कुनै फरक पर्दैन। यो बहुदलीय प्रतिस्पर्धात्मक समाजमा केही यस्ता तत्त्वहरू निस्कन्छ। तर अब हाम्रो पार्टी विचारमा आधारित, जनताको बहुदलीय जनवादमा आधारित पार्टी, अनुशासित पार्टी, सुदृढ ढङ्गले एकता भएको एकताबद्ध पार्टी, त्यस पार्टीको रूपमा भएको अनुशासित पार्टी। र यो पार्टी निष्क्रिय पार्टी होइन, सक्रिय र गतिशील भएर यो अगाडि बढ्नेछ। यो विचारमा केन्द्रित होइन, विचारमा आधारित जनताको बहुदलीय जनवाद, समृद्ध नेपाल, सुखी नेपाली, पछौटेपन होइन आधुनिक, गरिबी होइन समृद्धि, यस बाटोमा जाने पार्टी। किसानहरूका समस्या, मजदुरहरूका समस्या, व्यापारीहरूका समस्या, शिक्षक विद्यार्थीहरूका समस्या, कर्मचारीहरूका समस्या, उद्यमी व्यवसायीहरूका समस्या, अरू विभिन्न सामाजिक तह तबकाहरूका समस्या समाधान गर्दै अगाडि बढ्यो। कोभिड-19 का कारणले अहिले पर्यटन तल पोखरा पर्यटनको एउटा केन्द्र हो। यो पर्यटनको केन्द्र, यसलाई जुन पर्यटनको केन्द्र थियो त्यसलाई सबभन्दा बढी मार पनि परेको छ। यस मारबाट पोखरालाई बचाउन जान्छ। अब हामी आशावादिताका साथ अगाडि बढौँ। कोभिड नियन्त्रण गर्दै लगिनेछ र म सरकारलाई भन्न चाहिरहेको छु, भनिरहेको छु कि कोभिड नियन्त्रण हुँदै जानेछ। अब हामीले भ्याक्सिनहरू लगाउँदै गएका छौँ। म प्रधानमन्त्री हुँदा नै भ्याक्सिन आएको छ र त्यो भ्याक्सिन अस्ति मैले सुने 35 लाख कि कति भ्याक्सिन आएर बसेको, त्यो त्यहाँ स्वास्थ्य मन्त्रालयले थाहा नै छैन स्टोरमा त्यति भ्याक्सिन छ, झन्डै सडिन्छ। यो सरकारको त्यस्तो खालको हालत के छ? पहिलेको क्षति घटाइहाल्यो।
पछि कसलाई थाहा छैन, पहिलेको डाइरेक्टर हटाइहाले, पछि कसलाई थाहा छैन, यस्तो खालको छ। तर जे होस्, नेकपा एमाले प्रतिपक्षमा छ, रखवारी गर्छ, खबरदारी गर्छ। त्यसकारण निराश हुनुपर्ने स्थिति होइन। हामी देशलाई बनाएर छोड्छौँ, अगाडि बढाएर छोड्छौँ, विकसित बनाएर छोड्छौँ, यस देशबाट गरिबी हटाएर छोड्छौँ। यस विश्वासका साथ हाम्रा कार्यकर्ता साथीहरू अगाडि बढ्छौँ। सानातिना समस्या पार्टीभित्र आन्तरिक समस्या, यसमा म धेरै चर्चा गरिरहन चाहन्न। सानातिना समस्याहरू हुन्छन्, यो समस्या पैदा गर्नका लागि कुनै चिज गरिएको होइन, गरिँदैन। समस्या पैदा गर्नका लागि हामीले 10 बुँदे भन्ने छ एउटा, 10 बुँदे समस्या समाधान गर्नका लागि हो, त्यो समस्या खडा गर्नका लागि हो। त्यसकारण 10 बुँदे के हो भन्नुहुन्छ, जसो गर्दा समस्या समाधान हुन्छ त्यसो गर्नु, त्यही हो समस्या समाधान गर्ने, त्यही हो। जेठ 2 गते भन्नुहुन्छ, जस्ताको तस्तै जेठ 2 गते 4 वर्ष अगाडि 75 साल कहाँबाट फर्किन्छ? जस्ता तस्तै त फर्किँदै फर्किँदैन। जेठ 2 गते भनेको एउटा के कुरा हो भने नेकपा एमाले र माओवादी केन्द्र दर्ता बदर भएको हुनाले तिनीहरू अलग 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 भइसकेपछि फरक फरक पार्टी भयो। तर नेकपा एमाले र माओवादी सर्लक्क अलग भएको होइन, त्यो कानुनी कुरा हो। हामीले पार्टी एकीकरण गरेका थियौँ 75 साल जेठ 3 गते एकीकरण गरेका, त्यो एकीकरण कायमै छ। प्रचण्ड गुट अलग भएर गयो। माओवादी केन्द्रबाट आउनुभएका, एकीकृत हुनुभएका थुप्रै साथीहरू अहिले पनि यसै पार्टीमा हुनुहुन्छ। यो पार्टीको अहिलेको नाम नेकपा एमाले। तर यो हिजोको नेकपाको पनि निरन्तरता हो, एकीकरणको पनि निरन्तरता हो र यो एकीकृत पार्टी अहिले नेकपा एमाले। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सजिलोसँग कामलाई अगाडि बढाउनुहोस्, कुनै पनि कारणले तनावग्रस्त नहुनुहोस्, असहज मनका साथ नचल्नुहोस्, भारी मनका साथ नचल्नुहोस्, सहज मनका साथ जुनसुकै कुरा छ। अब कतिपय ठाउँमा बिना सिद्धि जेठ 2 भनेर, जेठ 2 भनेको बिरालो बाल्ने कुरा होइन, यो श्राद्धमा बिरालो बाल्ने भन्ने छ नि, त्यस्तो होइन। यो त पार्टीलाई अगाडि बढाउन, गतिशील बनाउनका लागि र देखा पऱ्यो भने समस्याहरू समाधान गर्नका लागि। यो कसैसँगको पार्टीको सम्झौता होइन, यो हामीले बनाएको एउटा कार्यदल थियो। माधव नेपाललाई पनि पार्टीबाट फुट्न नदिने भनेर बनाइएको कार्यदल थियो। त्यो क्षति रोक्नका लागि बनाइएको थियो, माधव नेपालले अस्वीकार गरे। हामीले यसलाई उपयोग गर्दै पार्टीका समस्या समाधान गर्दै भ्रम र अलमलमा परेका साथीहरूलाई पनि ल्याउँदै पार्टीलाई मजबुत बनाउँदै अगाडि जानका लागि यसलाई अप्नाएका छौँ। हामीले यसलाई स्वीकारेका छौँ। त्यसकारण यो कुनै हाउगुजीको रूपमा नबुझ्न म साथीहरूलाई आग्रह गर्छु र तपाईँहरू अत्यन्तै उच्च मनोबलका साथ हामी जित्छौँ भन्ने कुराको आत्मविश्वासका साथ सक्रियतापूर्वक अगाडि बढ्न आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई। र यस कार्यक्रमको आयोजनाका लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। मलाई पनि यस कार्यक्रममा बोलाउनुभयो साथीहरूले धन्यवाद। फेरि एकपल्ट सबैमा तिजको शुभकामना, विशेष गरी दिदीबहिनीहरू।